राष्ट्रिय सभा सदस्य कमला ओलीले जनताको शिर ननिहुरने गरी आफूले काम गर्ने बताउनु भएको छ। कैलालीको मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 सोल्टामा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यहाँको विकासका लागि आफूले काम गरिरहेको बताउनुभयो।
हामी यस ठाउँका लागि सदैव काम गर्नेछौँ र तपाईहरुको शिर उचा राख्ने हामी एकदमै काम गर्नेछौँ। तपाईहरुको शिरलाई हामी निहुराउनका लागि पक्कै पनि हामी त्यो काम गर्ने छैनौँ भन्ने तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र हाम्रा धेरै अहिले केन्द्रीय बजेटहरू पनि यहाँ आएका छन्। म भनिहालौँ, हिजोका दिनमा बजेटहरू के आउँथ्यो, कसरी आउँथे र कसरी कार्यक्रम हुन्थ्यो, कहाँ कहाँ जान्थ्यो, कसरी बनाइन्थ्यो, त्यो कुरा मलाई थाहा छैन। तर अहिले आइरहँदाखेरि जति पनि बजेट आएको छ हाम्रो जनतालाई थाहा हुन जरुरी छ र हाम्रो जनताले बुझ्न जरुरी छ कति हाम्रो यो ठाउँमा बजेट आएको थियो र कति काम भयो, कति बराबरको काम भयो।
मोहन्यालमा थुप्रै समस्या भए पनि सम्भावना भएको ठाउँ भएकाले यस क्षेत्रको विकास आफ्नो पहिलो प्राथमिकता भएको उहाँको भनाइ थियो।
आकार पार्नका लागि म मन्त्रालयमा यिनीहरू कामहरू गर्नेछु भन्ने कुरा म फेरि हजुरहरूका सामु यो रोहिणीकोट बजार दर्ता गराउनका लागि म अगाडि पहल चाल्नेछु भन्ने फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जुन किसिमले आज हाम्रा जमिनदाताहरू जुन 4000 10,000 जति पनि पाउनुभयो, विगतमा बेचेर तराईतिर गएर आफूले घर गरेर बस्नुभयो र आजसम्म उहाँहरूको जमिन चाहिँ जोतिरहने, जोत थोक मात्रै गर्ने उहाँको नाममा जुन किसिमको दर्ता पूर्जा पाउनु भएको छैन, उहाँहरू डेलिगेसनमा आउनु भएको छ।
विगतभन्दा अहिले थुप्रै बजेट यहाँ विनियोजन भएकाले जनताले यो कुराको महसुस गर्ने बताउनुभयो।
मैले यहाँ महिला स्वयंसेविका दिदीबहिनीहरूका लागि पनि म त्यहाँ केन्द्रमा गएर आवाज उठाउनेछु। उहाँहरूको पारिश्रमिक हुनुपर्छ। उहाँहरूले जुन किसिमले हाम्रा टोल छिमेकमा गएर दिदीबहिनीहरूका लागि सेवा प्रदान गरिरहनु भएको छ, उहाँहरूका लागि सरकारले केही न केही गर्नुपर्छ भन्ने म आवाज उठाउनेछु।
राष्ट्रिय सभा सदस्य ओलीले बिल्डर नेपाल र मोहन्याल गाउँपालिकाको लगानीमा बन्न लागेको 3 कोठे भवनको शिलान्यास पनि गर्नुभएको छ। मोहन्यालका सुत्केरी महिलालाई आफ्नै पारिश्रमिकबाट 12 पिस ब्ल्याङ्केट समेत उहाँले सहयोग गर्नुभएको छ। आगामी दिनमा महिलाको क्षेत्र र महिलाहरूको विकासका लागि आफूले सक्दो सहयोग गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य कमला ओलीलाई मोहन्याल गाउँपालिकामा भव्य स्वागत गरिएको छ। जनताले बाजागाजा बजाउँदै गाउँ परिक्रमा गराएर फूलमाला लगाई उहाँलाई स्वागत गरिएको थियो। सो अवसरमा मोहन्याल गाउँपालिकाका विभिन्न जनप्रतिनिधिको पनि सहभागिता रहेको थियो।